नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। अहिले हामी अन्तर्राष्ट्रिय युवा दिवस सप्ताह मनाइरहेका छौँ। यद्यपि अन्तर्राष्ट्रिय युवा दिवस भने अगस्त 12 अर्थात् पर्सि मनाइँदैछ र नेपालमा पनि यसको मूल समारोह समितिले विशेष कार्यक्रम गर्दैछ। यस्ता दिवस त हामी मनाउँछौँ, संविधानमा पनि युवाका हक अधिकार रोजगारीका यावत कुराहरू उल्लेख छन्, कागजमा लेखिएका छन्, तर वास्तवमा युवा चाहिँ जीवनमा एकदमै कठिन तरिकाले जीवन बाँचिरहेको सन्दर्भ पनि छ। विभिन्न सङ्घ सङ्गठन निकाय संविधान यी सबै हुँदाहुँदै पनि युवाका मुद्दाहरूमाथि नै पो राजनीति भइराखेको त छैन भन्ने हिसाबले पनि बेला बखतमा प्रश्नहरू आउने गरेका छन् र यो युवाका मुद्दाहरूलाई उठाउनेहरूले चाहिँ हामीले युवालाई धेरै गरिरहेका छौँ भन्ने जवाब पनि सुन्छौँ। आज हामी मूलत युवाका अहिलेका समस्या के हुन् अनि तत्कालै समाधान गर्नुपर्ने विषयहरू कस्ता छन् र अहिलेका युवाको मनोविज्ञान र उनीहरूको चाहना र अपेक्षा अहिलेको हाम्रो स्रोत साधनबाट कति सम्बोधन गर्न सक्छौँ, यी विषय पनि छन्। मूलत आज यिनै विषयमा म संवाद गर्दैछु र यसका लागि आज मसँग हुनुहुन्छ राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
तपाईँ यो राष्ट्रिय युवा परिषदमा गएको कति वर्ष भयो?
4 वर्ष कार्यकाल हो, करिब 3.5 वर्ष मेरो पुरा हुन थालेछ,
व्यतीत गर्नुभयो, अब लगभग आधा वर्ष 6 महिना बाँकी छ।
वर्ष बाँकी छ।
ठिक छ, यो 3 वर्षको समय भनेको लामो समय हो। तपाईँले युवा बाहिर बसेर हेर्दाखेरि सतहबाट देखिने युवाका समस्या र जुन कार्यकारी ठाउँमा पुगेर जहाँ चाहिँ युवाका मुद्दा नै सम्बोधन गर्नुपर्ने ठाउँमा पुगेर देख्दाखेरि देखिने समस्याहरू चाहिँ कस्ता कस्ता रहेछन् त?
एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो श्रीकृष्णजी। वास्तवमा हिजो हामी लामो समय युवाका विद्यार्थीका मुद्दाहरू उठान गर्ने, एडभोकेसी गर्ने, माग राख्ने, मुद्दा उठाउने भूमिकामा थियौँ र अहिले एक हिसाबले भन्ने हो भने यो राष्ट्रिय युवा परिषदको जिम्मेवारी लिँदै गर्दा ती मागहरूलाई सम्बोधन गर्ने, त्यसको समाधान पहिल्याउने भूमिकामा आयौँ र भूमिका त अवश्य पनि आधारभूत रूपमै बदलिएको छ। त्यसका बावजुद पनि हामीले कोसिस गरेका छौँ। खास गरिकन हाम्रो संविधानले नै चाहिँ संविधान सभाबाट निर्माण भएको संविधानले शिक्षा, स्वास्थ्य, रोजगारलाई नागरिकको मौलिक हकको रूपमा पनि ग्यारेन्टी गरेको छ। यस हिसाबले संवैधानिक रूपले युवाहरूको रोजगार चाहिँ युवाहरूको मौलिक हकको विषय हो। अब यो कुरा चाहिँ अझै पनि ठिक ढङ्गले र पूर्ण रूपमा सम्बोधन हुन सकेको अवस्था छैन। नेपाली युवाहरूका थुप्रै आकाङ्क्षाहरू छन्, सपनाहरू छन्, अपेक्षाहरू छन्। हाम्रो राज्यको स्रोतले, साधनले र सामर्थ्यले त्यसलाई सम्बोधन गर्ने काममा पनि हामीले अझ धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ। र पछिल्लो चरणमा खास गरिकन रोजगारीको चाहिँ अभावले, पछौटेपनको कारणले एउटा विदेश पलायन हुनुपर्ने एउटा ठुलो चाहिँ हरेक वर्ष ताती बाहिर जानेहरूको पनि उस्तै छ। यसरी हेर्दा हामीले चाहिँ नेपाली युवाहरूले कागजी रूपमा, संवैधानिक रूपमा जुन अधिकारहरू प्राप्त गरेका छन् ती अधिकारलाई जीवन व्यवहारमा प्रचलन गर्न, कार्यान्वयन गर्न र युवाहरूको आकाङ्क्षाको ठिक सम्बोधन गर्न चाहिँ हामीले सक्नुपर्दछ। यसमा अझै हाम्रा प्रयासहरू पर्याप्त भइसकेका छैनन्। काहीँ न काहीँ यी प्रश्नहरूमा नै हामीले आफूलाई केन्द्रित गर्न जरुरी छ जस्तो मलाई लाग्छ।
ओके, अब मलाई सम्झना छ तपाईँसँगको यही कार्यक्रममा मैले संवाद गर्दाखेरि तपाईँ त्यस दिन यो परिषदको उपाध्यक्षका लागि दौडधुपमा अथवा नियुक्ति लिने चटारोमा हुनुहुन्थ्यो, होइन?
हो, त्यो दिन मेरो अन्तर्वार्ता, तपाईँसँगको अन्तर्वार्ता सकेर म मेरो फाइनल अन्तर्वार्तामा अगाडि गएको हुँ।
तपाईँ त्यसको जाँदै हुनुहुन्थ्यो, त्यो दिन पनि सम्झन्छु म। र त्योभन्दा अगाडि पनि माधव ढुङ्गेलजी हुनुहुन्थ्यो, उहाँले 2 कार्यकाल पुरा गर्न नपाउँदै तपाईँ त्यहाँ प्रवेश गर्नुभयो भनेको मतलब यसको इतिहास पनि 4, 3, 7, 8 वर्ष जस्तो भयो स्थापना भएको, होइन?
हो, 10 जति, किनभने उहाँ पहिलो कार्यकाल चाहिँ 5.5 वर्ष पहिलो कार्यकाल सकेर केही समय माधव सर रहनुभयो, त्यसपछि म आएँ।
हो, त्यसमा झन्डै 10 वर्षको, ल 10 वर्षको यो परिषद स्थापना भएको इतिहास रह्यो र त्योभन्दा अगाडिदेखि हामीसँग मन्त्रालय नै छ, सिङ्गो मन्त्रालय नै छ र अहिलेको जनसङ्ख्यिक हिसाबले हेर्दाखेरि पनि युवाको जनसङ्ख्या ठुलो छ।
72 भनेपछि झन्डै 10
भनेको मतलब गर्नुपर्ने लगानी, हेर्नुपर्ने समूह पनि यो युवावर्ग नै पर्छ। त्यस हिसाबले हेर्दाखेरि चाहिँ हामीसँग यो भन्नको लागि मात्रै रहेछन् कि स्रोत साधन सरकारकै नियत र नीतिमा चाहिँ के फरक पाउनुभयो तपाईँले? गर्न खोज्दाखेरि कतिपय स्रोतको चाहिँ सीमितता यी यावत कुराहरूले काम गर्न सकिएन भन्ने जस्तो भन्नुहुन्छ। योभन्दा अगाडि केही समय अगाडि मैले माधवजीसँग पनि यही कार्यक्रममा कुराकानी गर्न अवसर मिलेको थियो, उहाँले पनि त्यही भन्नुभयो। अहिले तपाईँको पनि सार लगभग स्रोतको सीमितता अनेक कुराहरूले गर्दाखेरि गर्न चाहे जति सकिएको छैन भनिरहँदाखेरि हामीले लेखिएका विषयहरूमा सरकारको नीति बन्दाखेरि सरकारको नियत चाहिँ कस्तो पाउनुभयो युवाका विषयमा?
वास्तवमा राष्ट्रिय युवा नीति हुँदै राष्ट्रिय युवा परिषद स्थापना र त्यस पश्चात यसले आफ्नो क्रियाकलाप गतिविधि अगाडि बढाउँदैसम्म दुई चारवटा उद्देश्यलाई प्रमुख केन्द्रबिन्दुमा राखेर यो युवा परिषद अभियान सुरु भएको हो भन्ने मलाई लाग्छ। र यसको एउटा प्रमुख कुरा त हाम्रो बुँदा नम्बर 1 मै हामीले ऐनले चाहिँ दिशानिर्देश गरेको कुरा के हो भने युवा सम्बन्धी नीति योजनाहरू बनाएर नेपाल सरकारलाई सिफारिस गर्ने भन्ने छ। त्यस हिसाबले पोलिसी एडभोकेसीको काम हाम्रो प्रमुख काम एउटा त्यो पनि हो। दोस्रो कुरा हामीले युवाहरूलाई नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म सहभागी गराउने यसको अर्को चाहिँ सचेत प्रयत्न त्यहाँनिर हो। युवाहरू केवल भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका हिस्सेदार हुन्, वर्तमानका अंशीदार हुन्। त्यसैले राष्ट्रिय जीवनका हरेक नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्म उनीहरूको सहभागिता सुनिश्चित गराइयो भने मात्रै युवा मैत्री नीति हुन्छ, युवा मैत्री कार्यक्रम हुन्छ, युवा मैत्री बजेट हुन्छ भन्ने यसको दोस्रो थिम त्यहाँनिर पनि छ र त्यसमा हामीले मेहनत गरिरहेका छौँ। र तेस्रो कुरा चाहिँ के हो भनेपछि अब युवाहरूलाई अधिकारले मात्रै त पुग्दैन, सँगसँगै चाहिँ अब युवाहरूलाई उद्यमशील बनाउने, सिपको विकास गराउने र एउटा मुलुकभित्रै आशा भरोसा जागृत हुने प्रकारको वातावरण निर्माण गरेर उनीहरूलाई एउटा उद्यमशीलताको महाअभियानमा सँगसँगै हेलेर लाने चाहिँ लिएर जाने कुरा हो। यस हिसाबले हेऱ्यो भने नीति निर्माण र संरचना निर्माणको क्षेत्रमा हामीले पक्कै सन्तोषजनक काम गर्न सकेका छौँ, किनभने हामीसँग राष्ट्रिय युवा नीति छ, युथ भिजन छ, युवा परिषद ऐन छ, नियमावली छ। त्यसबाहेक हामीले चाहिँ युवाको क्षेत्रमा चाहिँ प्रादेशिक हिसाबले, स्थानीय हिसाबले धेरै मेहनतहरू, प्रयासहरू नीतिको क्षेत्रमा, संरचनाको क्षेत्रमा गरेका छौँ। यो राम्रो कुरा छ। दोस्रो कुरा राजनैतिक सहभागिता, जुन मैले अघि नीति निर्माण तहदेखि कार्यान्वयन तहसम्मको कुरा गरेँ, यसमा पनि पछिल्लो स्थानीय तहको निर्वाचनमा 41.14% 40 वर्ष मुनिका युवाहरू चाहिँ निर्वाचित हुनुभएको छ। यो निकै ज्यादै सुन्दर कुरा हो। यसले चाहिँ नीति निर्माणमा र कार्यान्वयन तहमा युवाहरू अग्रसर भएको कुरालाई सुनिश्चित गर्दछ। यो सन्तोषप्रदै कुरा छ। प्रदेश सभाको हकमा 20% युवाहरू निर्वाचित छन्, तर प्रतिनिधि सभामा 12% मात्रै छन्। यो सन्तोषजनक छैन। यसरी हेर्दा नीति निर्माणमा नेतृत्वको चाहिँ सहभागिताको प्रश्नमा एक हदसम्म हामीले यसलाई सन्तोषजनक मान्न सक्दछौँ। तर फेरि चाहिँ आम युवाहरू जो हाम्रो पछिल्लो 78 सालको जनगणना अनुसार 42.56% युवाहरू छन्, यो भनेको 1,24,12,173 सङ्ख्या युवाहरूको यति बेला हामीसँग छ भनेपछि यो युवाहरूको भीमकाय सङ्ख्यालाई जसरी सामर्थ्यले भ्याएसम्म रोजगारी दिने राज्यको हिसाबले र रोजगारी दिन नसकेको युवाहरूलाई एउटा उद्यम मैत्री वातावरण निर्माण गरेर चाहिँ स्टार्टअपको माध्यमबाट, सिप विकासको माध्यमबाट युवाहरूलाई चाहिँ एउटा सहुलियत कर्जाको माध्यमबाट स्वदेशभित्रै भविष्य देख्ने गरी उद्यमशीलताको अभियानमा लिएर जाने कुरामा चाहिँ अघि भने जस्तो राजनीतिक सहभागिता जस्तो चाहिँ सुन्दर कुरा, धेरै चाहिँ पर्याप्त कुरा, सन्तोषजनक कुरा छैन। यसैले अब त्यही भएर नै अहिले यहाँले जुन अघिको प्रश्नमा म फेरि फर्किँदै गर्दा चाहिँ राष्ट्रिय योजना आयोगले अब उद्यमशीलता र वित्तीय साक्षरतालाई एकदमै प्रमुखताका साथ 16औं योजनाले प्रक्षेपण गरेको छ। र हामीले उद्यमशीलता र वित्तीय साक्षरताको चाहिँ ILO certified ट्रेनरहरूबाट चाहिँ देशव्यापी रूपमा हामीले युवाहरूलाई उद्यमी बन्नका निम्ति तालिमहरू सञ्चालन गरिरहेका छौँ। हामीले यही बिचमा युवा उद्यमशीलता प्रवर्धन सम्मेलन भनेर चाहिँ हामीले विभिन्न प्रदेशमा प्रदेश हुँदै सङ्घीय तहमा युवा उद्यमशीलता प्रवर्धन सम्मेलन गऱ्यौँ। तिनै तहका सरकारहरूको बिचमा युवा मैत्री नीति बनाउने, युवा मैत्री बजेट बनाउने, युवा मैत्री कार्यक्रम बनाउने, स्थानीय तहमा युवाहरूका संरचना बनाउने, प्रदेश तहमा प्रदेश युवा परिषद गठन गर्ने, अहिले 3टा भएको छ, बाँकी चारवटा पनि लिएर जाने, त्यसमार्फत संरचना मात्रै होइन, नीति मात्रै होइन, युवा लक्षित कार्यक्रमहरू लिएर जाने कुरामा हामी लागिरहेका छौँ। र अर्को कुरा चाहिँ यो उद्यमशीलताको र सिप विकासकै कुरो गर्दा चाहिँ हामीले अब कहिलेकाहीँ मान्छेले के अपेक्षा गरिदिनुहुन्छ भनेपछि युवा परिषद स्थापना भएको छ, अवश्य पनि फ्रन्ट लाइनमा यो छ, यसले सबै गरिदिनु पर्ने हो भन्ने हुन्छ, मन्त्रालयसँग त्यो अपेक्षा गरिन्छ।
हो हो।
हामी पोलिसीमा र कतिपय चाहिँ हिसाबले हामी अग्रभागमा त हुन्छौँ, तर फेरि यो क्रस कटिङ इस्युज पनि हो। जस्तो युवा परिषदको ऐन अनुसार विभिन्न 8वटा सङ्घीय मन्त्रालयका सचिवज्यूहरू पनि यसको बोर्डको सदस्य हुनुहुन्छ। यसो हुनुको तात्पर्य के हो भनेपछि खालि युवाका कार्यक्रमहरू त एक ठाउँ मात्र होइन, विभिन्न 14वटा फरक फरक मन्त्रालयहरूमा पनि युवाका कार्यक्रम छन्। कृषि मन्त्रालयमा छ, श्रम रोजगार मन्त्रालय छ, अर्थ मन्त्रालय छ, शिक्षा मन्त्रालय छ, चाहिँ त्यस पछाडि अन्य योजना आयोग छ भन्दा त्यहाँ पनि युवा लक्षित कार्यक्रमहरू छन् र हामीले सम्पादन गर्न सक्ने काम हाम्रो निकायबाट, हाम्रो तहबाट गर्ने र कतिपय हामीले मात्रै नसक्ने कामहरू चाहिँ G to G, government to government लेभलमा सरकारका अन्तर्निकायहरूको बिचमा आपसी समन्वय गर्ने र त्यतिले मात्रै नभएर चाहिँ सरकारभन्दा बाहिर रहेका चाहिँ पब्लिक सेक्टरका कुराहरू छन्, प्राइभेटै सेक्टरका कुराहरू छन्। यस हिसाबले हामीले चाहिँ त्यसमा पनि मेहनत केन्द्रित गरिरहेका छौँ र उद्यमशीलता र सिप विकासको माध्यमबाट युवाहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउने काममा चाहिँ अझै धेरै मेहनत गर्न जरुरी छ। यसको अगुवाई हामीले गर्ने कोसिस गरेका छौँ जुन पर्याप्त छैन। यसको निम्ति सिङ्गो सरकारको एकलव्य र एकनिष्ठ प्रतिबद्धता पनि आवश्यक हुन्छ।
ठिक छ। अब यहाँका कुरा सुन्दाखेरि धेरै कुराहरू तपाईँहरूले गर्नुभयो। यी तमाम कुराहरू गरिरहँदाखेरि साँच्चीकै व्यवहारमा र युवाले चाहिँ तपाईँहरूको माध्यमबाट प्रत्यक्ष लाभान्वित हुने खालका के के काम पाएका छन् त अहिलेसम्म?
अब मैले अघि पनि भने हाम्रो दुईटा चरित्र छ युवा हामीले सम्पादन गर्ने कामको एउटा र उमेर समूहलाई पनि दुईटा क्याटेगोरी। युथ भिजन 2025 ले युवाहरूको उमेरलाई पनि सामान्यतया 16-40 भन्ने त भइ नै हाल्यो युवाको परिभाषामा, तर 16देखि 24 वर्षको उमेरलाई हामीले एउटा समूहको रूपमा क्याटेगोरीमा राखेका छौँ र 25देखि 40सम्म दोस्रो उमेर समूहको भयो।
हो।
16देखि 24 वर्षको उमेर समूहको युवाहरूलाई चाहिँ हामी बढी चाहिँ सिक्ने सिकाउने काममा बढी इन्गेज गराउँछौँ।
हजुर।
उनीहरूलाई करियर डेभलपमेन्टको कुरा, लिडरसिप डेभलपमेन्टको कुरा, यस अन्तर्गत हामीले नमुना संयुक्त राष्ट्र सङ्घीय अभ्यास मार्फत युएनको चाहिँ एउटा ग्लोबल ट्रेन्ड एन्ड टेन्डेन्सीलाई बुझ्ने, संयुक्त राष्ट्रसङ्घका कार्यलाई बुझ्ने, अन्तर्राष्ट्रिय मुद्दाहरूमा युवाहरूको समझदारीपूर्ण एउटा सुझबुझ कायम गर्ने आदि इत्यादि कूटनीतिक नेतृत्व क्षमताको अभिवृद्धि गर्ने लगायतका काम हामी त्यहाँबाट गर्छौँ। नमुना युवा संसद अभ्यास कार्यक्रम हाम्रो लोकप्रिय कार्यक्रम हो। स्थानीय तह हुँदै प्रदेश तह हुँदै हामी सङ्घीय तहमा आएर चाहिँ यसलाई एउटा ग्रान्ड परियोजनाको रूपमा हामी हरेक वर्ष सम्पादन गर्छौँ। अस्ति मैले यसो फर्केर हेरेँ, म आइकन पनि झन्डै 12,000 भन्दा बढी युवाहरूलाई यो मेरो कार्यकालमा चाहिँ नमुना युवा संसद अभ्यास तिनै तहमा सहभागी गराइएछ।
त्यो मा सहभागी गराइयो।
हाम्रो उद्देश्य र चाहना के हो भने यो प्लेटफर्मको माध्यमबाट युवाहरू भोलि स्थानीय तहको जनप्रतिनिधि हुन सकुन्, त्यसै गरी प्रदेश तहमा पनि आफ्नो हिस्सेदारी उनीहरूले खोज्न सकुन्, साझेदारी उनीहरूले खोज्न सकुन् र भोलिको एउटा आशा लाग्दो दक्ष, योग्य, सबल र सक्षम लिडरसिप त्यहाँबाट जन्मन सकोस् भनेर पनि हामीले त्यतापट्टि जोड दिन खोजेका कुरा हौँ। अर्को पाटो त्यो भयो। त्यसै गरिकन स्वयंसेवक विकास तथा परिचालनको माध्यमबाट हामीले देशव्यापी रूपमा विपद व्यवस्थापनका कुराहरू, सार्वजनिक शिक्षा सबलीकरणको कुराहरू, कृषिलाई आधुनिकीकरण गर्ने कुराहरूदेखि लिएर चाहिँ डिजिटल लिट्रेसीको कुराहरू लाई आदि इत्यादि कुराहरूमा पनि हामीले युवा परामर्श र मार्गदर्शनका कुरा, युवाका नवीनतम सोच र आविष्कारहरूलाई चाहिँ उजागर गर्नका निम्ति युवा वैज्ञानिक सम्मेलन गर्नेदेखि लिएर अरू इन्क्युबेसन इनोभेसनको माध्यमबाट चाहिँ युवाहरूलाई थप उनीहरूको व्यावसायिक सोचलाई प्रवर्धन गर्ने लाइनमा एकातिर हामीले काम गऱ्यौँ। अर्कोतिर चाहिँ अब यहाँहरूबाट के पाए त, के छ लाभान्वित भन्ने कुरा प्रत्यक्ष हिसाबले चाहिँ युवाहरूले चाहिँ अब तालिम सिकिसकेपछि जस्तो रोजगारमूलक सिप विकासमा हामीले मोबाइल रिपेयरिङको कुराहरू गऱ्यौँ, हामीले मोन्टेसोरी तालिमको कुराहरू गरिरहेका छौँ, कुकको तालिमको कुराहरू हामीले गऱ्यौँ, टेलरिङको कुराहरू हामीले गऱ्यौँ। देशका विभिन्न 17वटा ठाउँमा चाहिँ हामीले उनीहरूलाई चाहिँ एउटा सिपमूलक तालिम सिकाएर इमिडिएट उनीहरूलाई रोजगारीमा पुग्ने वातावरण सिर्जना गर्नका निम्ति त्यो
त्यसबाट चाहिँ कति कति प्रशिक्षित भए अहिलेसम्म त्यसो सिप सिकाउनु,
अब त्यसको हामीले चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट इभेन्टको डिफ्रेन्टै छ। हामीले एउटा चाहिँ एउटा यो बजेटको सीमाभित्र रहेर नै हामीले काम गर्नुपर्ने हुन्छ। यो वर्ष हाम्रो अलिकति कार्यविधि पास हुन ढिला भएको हुनाले गएको आर्थिक वर्ष चाहिँ हामीले 340जना युवाहरूलाई चाहिँ हामीले गऱ्यौँ, सिप सिकायौँ।
सिप सिकाउनु भयो।
तर अबको आउँदोमा चाहिँ हाम्रो त्यो रोजगारमूलक सिप विकास तालिममा चाहिँ सङ्ख्या बढेको छ।
अब
त्यसले गर्दा हामीले यसलाई अलिक गुणात्मक रूपले र सङ्ख्यात्मक दुवै रूपले हामीले अपग्रेड गर्ने गरेका छौँ। त्यो सँगसँगै फेरि हामीले बिचमा चाहिँ आइएलओले डिजाइन गरेको र विश्वका 140वटा देशमा प्रचलित रहेको उद्यमशीलता र वित्तीय साक्षरताको तालिम गाउँपालिका र नगरपालिकासँगको सहकार्य र समन्वयमा हामीले चाहिँ यसपटक हामीले करिब 1000जनाको बिचमा त्यो गऱ्यौँ। त्यसमा हामीले चाहिँ सहुलियत कर्जाको प्रबन्ध कसरी गर्ने, वित्तीय साक्षरता कसरी हासिल गर्ने र मुख्यतया व्यावसायिक परियोजना निर्माण गरेर त्यसैलाई धितो मानिकन ब्याङ्कबाट सहुलियत कर्जा प्राप्त गर्दै उद्यमशीलताको माहौलमा जाने काममा हामीले चाहिँ त्यसको माध्यमबाट पनि हामीले चाहिँ अग्रसरता लिएका छौँ। यो सँगसँगै हामीले कयौँ चाहिँ सिटिभिटीदेखि लिएर चाहिँ अरू विभिन्न चाहिँ हाम्रो उद्देश्य र चासो मिल्ने संस्थाहरूसँगको सहकार्यमा पनि हामीले फरक फरक इभेन्टहरू चाहिँ गरेका छौँ। र चाहिँ यसरी दुईवटा पाटोमा, एउटा लिडरसिप डेभलपमेन्टको पाटोमा, लिडरसिप भन्दै गर्दा हामीले फेरि हाम्रो परम्परागत सोच चाहिँ खालि पोलिटिकल लिडरसिपको कुरा गर्ने गर्छन्। हामी चाहिँ जुनसुकै क्षेत्रमा किन नहोस्, ऊ त्यहाँ सबल हुनु पर्यो, ऊ त्यहाँ अब्बल हुनु पर्यो र त्यहाँकै ऊ लिडर हुनु पर्यो। लिड वेयर you are, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ अब्बल बन्ने कुरा नै नेतृत्वको कुरा हो।
त्यो सिकाउनु भएको छ।
र हामीले त्यो अभ्यास हामीले त्यतापट्टि गरेका छौँ।
अब यहाँको त धेरै युवाहरूसँग भेट हुन्छ, अन्तर्क्रिया हुन्छ, साक्षात्कार हुन्छ, भौतिक रूपमा पनि ती युवाहरूलाई भेटिरहँदाखेरि युवाको अपेक्षा, अहिलेका युवाको अपेक्षा चाहिँ के पाउनु भएको छ?
हजुर, अब यो बहुआयामिकै छ। हेर्नुहोस्, म अवश्य पनि युवाहरूको जिम्मेदारीमा काम गर्दै गर्दा मुलुकका सबै भागका र सबै लेभलका, सबै वर्गका, सबै तब्काका बहुसङ्ख्यक युवाहरूसँग मेरो अवश्य पनि साक्षात्कार भेटघाट चाहिँ हुन्छ।
हुन्छ।
अब यसमा पनि डाइभर्सिटी छ। हेर्नुहोस्, एक थरी युवाहरू यस्तो हुनुहुन्छ, एउटा सानो रोजगार भइदिए म यहीँ बाँच्थेँ भन्ने पनि हुन्छ। फेरि रोजगार पाइसकेका युवाहरू म भेट्छु, रोजगारी त पाइयो तर यसले बिहान बेलुका हातमुखसम्म जोड्ने वातावरण त छ, तर भोलि मेरो सेभिङ भएन, भोलि मेरो लाइफ भएन, भोलि मैले एउटा सानो घर बनाउनु पर्ला, मेरा छोराछोरी होलान्, सोसल सेक्युरिटीको कुरा।
सेभिङ भएन, सोसल सेक्युरिटीको कुरा गर्नुहुन्छ।
रोजगारै नपाएका युवाहरूलाई रोजगारीकै कुरा मृग तृष्णा छँदै नै छ। रोजगारी पाइसकेकाले रोजगारी त पाइयो तर यसले एउटा सुनौलो भविष्य दिन सकेको छैन भनेर कुनै पनि बेला त्योभन्दा राम्रो अपर्च्युनिटी पाउने हो भने चाहिँ मान्छे खुट्टा उचाल्न चाहिँ तयार भएको अर्को पङ्क्ति छ। अनि त्यसलाई स्वाभाविकै मान्नुपर्छ।
त्यसलाई स्वाभाविकै मान्नुपर्छ, ठिक छ।
र मलाई यसमा मेरो चाहिँ समझ के हो भने अब अहिलेको ग्लोबलाइजेसनको यो दुनियाँमा हामीले अब बाहिर जाने रोक्ने नै भन्ने कुरा त त्यो त्यति मलाई उपयुक्त छ जस्तो लाग्दैन। किनभने हामी देख्छौँ अस्ट्रेलियामा अमेरिकाको मान्छे अस्ट्रेलिया गएको छ, अस्ट्रेलियाको मान्छे जापान गएको छ, जापानको मान्छे युके गएको छ, युकेको मान्छे अर्को क्यानाडा गएको छ। हेर्नुहोस्, अहिले एक प्रकारले भन्ने हो भने, अनौपचारिक हिसाबले भन्ने हो भने ग्लोबल सिटिजनसिपको जस्तो कुराकानी छ। अब चाहिँ अस्ट्रेलियामा एउटा सम्भवतः कारामाटा भन्ने ठाउँमा चाहिँ लिटल इन्डिया भनेर चाहिँ त्यहाँ मोदी नै भारतीय प्रधानमन्त्री गएर चाहिँ उद्घाटन लिटल इन्डिया गर्नुभएको छ त्यहाँको प्रधानमन्त्री सहित अस्ट्रेलियाको। एक हिसाबले संसार त्यता पनि गइरहेछ। तर कुरा के हो भने फेरि चाहिँ अब रहरले र चाहिँ अब एउटा विशेषज्ञता हासिल गर्नका निमित्त एक्सचेन्जको हिसाबले पनि नवीनतम सोच विचारहरूलाई ल्याएर राष्ट्रलाई समृद्ध पार्नको निम्ति पढेर मात्रै जानिँदैन, पढेर पनि जानिन्छ। यो एउटा घुम्ने कुराहरू, बुझ्ने कुराहरू, केही सिक्ने कुराहरू, पुँजी प्रविधि भित्र्याउने कुराहरूमा एक हदसम्म त्यो उपयुक्त आवश्यक पनि होला। तर खालि अलिकति हामीले नीति निर्माणको क्षेत्रमा काम गर्ने, कार्यान्वयन तहको क्षेत्रमा काम गर्ने, देशको बारेमा चिन्तन गर्ने तहमा बसेका मानिसहरूले सोच्ने कुरा चाहिँ के जस्तो लाग्छ भने कमसेकम हामीले त्यस्ता युवाहरूलाई चाहिँ देशभित्र अड्याउनका निम्ति मेहनत गर्नैपर्छ जो सामान्य ठुलो महत्त्वाकांक्षा छैन, एउटा हातमुख जोड्न पाए पुग्यो, एउटा सानो रोजगारी हुन पाए पुग्यो, अथवा सानो शिक्षा दीक्षा कुराकानी मात्रै चाहिँ र सोसियल सेक्युरिटी, एउटा स्वास्थ्य चाहिँ बिरामी पर्दा सिटामोल खानका निम्ति भौतारिनु नपरोस् भनेपछि ठुलो सङ्ख्या त हाम्रो त्यस्तो पनि एउटा सिटामोल खान नपाएर, एउटा स्कुलमा चाहिँ बच्चालाई चाहिँ सामान्य न्यूनतम फी पनि तिर्न नसकेर बिहान बेलुका हातमुख जोड्न पनि नपाएर रुँदै रुँदै बाध्यतावश चाहिँ जो मुख्यतया खाडीमा चाहिँ हाम्रो युवाहरू जानुभएको छ, कमसेकम धेरै रहरले होइन, ठुलो इच्छाले होइन, व्यवस्थापूर्वक बाध्यतापूर्वक चाहिँ जान परेका युवाहरूको सङ्ख्या जो ठुलो छ, जो साँच्चै त्यहाँ गएर पनि उहाँहरू ठुलो अथाह उल्का आर्जन गर्नुहुन्न होइन। त्यो हिसाबले त्यस्ता मान्छेहरूलाई कमसेकम त्यतिको वा त्यसको छेउछाउको आम्दानी त यहीँ हुने वातावरण चाहिँ राज्यले सिर्जना गर्न पर्छ। तिनै तहका सरकारले त्यो अवसर ल्याउनु
त्यो सिर्जना गर्ने, रोजगार सिर्जना गर्ने सम्भावना चाहिँ तपाईँले पहिचान गर्नुभएको छ। कहाँ कहाँ चाहिँ त्यस्तो त्यो किसिमको रोजगारी सिर्जना गर्न सकिन्छ होला, कुन कुन क्षेत्रमा?
एकदमै। जस्तो हेर्नुहोस् श्रीकृष्णजी, हाम्रो चाहिँ एउटा यस्तो भौगोलिक अवस्थितिमा हामी छौँ कि संसारमा 8 अर्ब मान्छेहरू छन्, 1.5 अर्ब मान्छे हाम्रो सीमानै जोडिएको दक्षिण भूभागमा छन्, अर्को 1.5 अर्ब उत्तरतिर हाम्रो टाँसिएकै जोडिएकै सिमाना छ, त्यसको बिचमा हामी उपस्थित छौँ। यसो गर्दा 8 अर्ब मध्ये 3 अर्ब मान्छे त का बिचमा हामी छौँ र जसलाई हामीले हाम्रो अथाह हिन्कायर विशाल बजारको रूपमा, उपभोक्ताको रूपमा, हाम्रो क्लाइन्टको रूपमा लिन सक्ने हो भने त्यसमध्ये 1% मान्छेहरू मात्रै चाहिँ वार्षिक हिसाबले हामीले पर्यटकको रूपमा हैन हाम्रो देशमा भित्राउन सक्ने हो भने, किन हामीसँग संसारका करोडौँ मान्छेहरूले आस्था राख्ने गौतम बुद्धको जन्मस्थल लुम्बिनी हामीसँगै छ, अरबौँ हिन्दूहरूले आस्था राख्ने हिन्दूहरूको हेडक्वार्टर पशुपतिनाथदेखि मुक्तिनाथसम्म हामीसँगै छ, संसारको शिर भनेर चिनिने विश्वको उच्च शिखर सगरमाथा पनि हामीसँगै छ।
हामीलाई ग्राहक बनाउने।
भन्दा यसलाई हामीले सेल किन नगर्ने, यसबाट हामीले लाखौँ करोडौँ पर्यटकहरू हामीले आकर्षित गर्न सक्यौँ र एउटा टुरिज्मको हब बनाउन सक्यौँ भने एउटा पोटेन्सियालिटी त्यहाँ छ। अर्को एजुकेसनको पनि हामी हब बन्न सक्छौँ। हेर्नुहोस्, हामी चाहिँ एउटा शान्त सुन्दर र चाहिँ अब काठमाडौँको कुरा गर्ने भने एउटा क्लाइमेट पनि आफै अटोमेटिक एसी जस्तो एयर कन्डिसन जस्तो ठाउँ छ भन्दा हामीले यो शान्त सुन्दर ठाउँमा एजुकेसनको हब बनाएर हाम्रो मेडिकल एजुकेसनलाई, हाम्रो चाहिँ इन्जिनियरिङको एजुकेसनलाई पनि हामीले चाहिँ एउटा त्यो हबको रूपमा लान सक्छौँ। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ अब हामीले उद्यमशीलतामा अहिले राज्यको नीति पनि छ, सोह्रौँ योजनाको प्रक्षेपण पनि छ, अहिले बजेट भाषणमा पनि चाहिँ माननीय अर्थमन्त्रीज्यूले प्रक्षेपण गरेको बजेट भाषणमा उद्यमशीलतालाई प्रमुखताका साथ केन्द्रबिन्दुमा राख्ने भन्ने कुराकानी छ। अब हामीले हाम्रा स्रोतहरूको पहिचान गरेर, हाम्रा सामर्थ्यहरूको पहिचान गरेर, हाम्रा साधनहरूको पहिचान गरेर हाम्रा युवाहरूलाई सानै पुँजीमा भए पनि, थोरै पुँजीमै भए पनि एउटा चाहिँ राज्यले फेसिलिटेट गर्नु पर्यो, सहजीकरण गर्नु पर्यो, सहुलियत कर्जाको प्रबन्ध गर्नु पर्यो। दोस्रो त्यहाँनिर हो। तेस्रो म कहाँ भन्छु भने अहिले हरेक दिन 2200 मान्छे बाहिर गए भनेर जतासुकै चर्चा गरिन्छ, हरेक दिन 1200देखि 1400 मान्छे स्वदेश फर्की पनि राखेका छन्, जसको कम चर्चा हुने गरेको छ। ती 1400 मान्छे यसै मान्छे मात्रै फर्केका हुँदैनन्, उनीहरूले केही पुँजी पनि ल्याएका हुन्छन्, उनीहरूले केही प्रविधि पनि बोकेर आएका हुन्छन्, उनीहरूले हातमा केही सिप पनि आर्जन गरेर आएका हुन्छन्। त्यसो गर्दा हामीले अघि तपाईँले सम्भाव्यताको खोजी कहाँनिर गर्ने भन्दा विदेशबाट फर्केर आउने रिटर्नी युवाहरूले सिकेको ज्ञान, सिप, पुँजी र प्रविधिलाई स्वदेशभित्र प्रयोग गर्ने खालको उद्यम मैत्री वातावरण, उद्यम मैत्री चाहिँ कानुन गभर्मेन्टले अतिरिक्त सुविधा सहित दिएर, हेर्नुहोस् हामीले 7 सालमा चाहिँ प्रजातन्त्र ल्याउँदा चाहिँ प्रजातन्त्रका सेनानी भनेर चाहिँ जो हामीले सम्मान गर्ने गर्छौँ, अहिले वास्तवमा हाम्रो मुलुकको अर्थतन्त्रलाई कोल्याप्स हुनबाट यदि कसैले जोगाएको छ भने त यिनै रिमिटेन्स पठाउने मान्छेहरूले हो नि। यसो गर्दा उहाँहरूलाई पनि अलगै चाहिँ अब हाम्रो अर्थतन्त्रको चाहिँ एउटा सेनानीको रूपमा चाहिँ परिचय पत्र दिएर अथवा उनीहरूलाई कुनै प्रकारको परिचय पत्र दिएर एक स्टेप बढी चाहिँ फेसिलिटेट गर्ने कि फेरि अब यहाँ केही सम्भावना नदेखेपछि फेरि फर्केर विदेश जानेतर्फ सोच्न थाल्ने वातावरण हुने होइन कि त्यो कुराहरू यहाँ लिएर आएपछि यहीँभित्र उहाँहरूको चाहिँ त्यो दक्षतालाई प्रयोग गरेर चाहिँ अगाडि बढ्नका निम्ति त्यो वातावरण पनि हामीले निर्माण गर्नुपर्दछ। र कृषिमा पनि हामीले जोड बल गर्नुपर्छ। कृषिलाई आधुनिक तरिकाले चाहिँ लिएर जाने, अब परम्परागत कृषि प्रणालीले हामीलाई उत्पादन दिँदैन। र अर्को मैले पाँचौँ सम्भावनाको कुरा के गरेँ भने आइटीमा यति राम्रो पोटेन्सियालिटी छ। हेर्नुहोस् नेपालमा चाहिँ वार्षिक 66,000 नेपाली युवाहरूले IT सेवा बाहिर निर्यात गरेर 67 अर्ब रुपियाँ भित्रै रहेका छन् स्वदेशमै।
यो तथ्याङ्क आधिकारिक हो
यो आधिकारिक हो, एउटा चाहिँ आइडिएस अथवा मैले भन्ने संस्थाले गरेको, कुनै एउटा संस्थाले चाहिँ यो गरेको हो, तथ्याङ्क हो, यो धेरैतिर जस्टिफाइड पनि छ भन्दा चाहिँ त्यही भएर एकजना नेता, युवा नेताजीले चाहिँ डाँडा काँडामा किर्तिपुरमा बसेर चाहिँ ल्यापटप बोकेर चाहिँ वर्ष के अरे महिनामा 1.5 लाख 2 लाख 3 लाख कमाउने समय आउन सक्छ भन्नेको प्रक्षेपण पनि यसैमा आधारित थियो।
अथवा कुनै एउटा संस्थाले तथ्याङ्क हो?
भलै त्यसको राम्रो व्याख्या हुन नपाएर सामाजिक सञ्जालमा आशय चाहिँ त्यो हो कि आइटीमा चाहिँ, किनभने यो त अब नेटवर्किङको आधारमा हुने भयो, यो त एउटा चाहिँ वर्ल्ड वाइड हाम्रै डाँडा काँडामा बसेर चाहिँ वासिङटन डिसीदेखि लिएर सिडनीको काम त यहीँ बसेर गर्न सकिने भयो नि त।
र उहाँले भन्न खोजेको आशय सही थियो हो, गर्न सकिने सम्भावना छ हो।
त्यस हिसाबले यहाँ पनि राज्यले चाहिँ IT दशकको कुराकानी हामी विगत
अब ठिक छ, यहाँले झन्डै 7वटा सुझाव मलाई सुनाउनु भयो। यी विषयहरूमा तपाईँको सरकारवाला मन्त्रालय सरकारसँग त पक्कै पनि छलफल हुन्छ होला, मिटिङ हुन्छ होला। त्यो मिटिङमा, त्यो छलफलमा यी विषयहरू तपाईँले सुझाइरहँदाखेरि रेस्पोन्स चाहिँ कस्तो पाउनुहुन्छ?
अवश्य पनि यी कामहरू सम्पादन गर्ने लाइन मिनिस्ट्रीहरू छन् र निकायहरू छन्। यसमा कसले जोड दिने, कसले ध्यान दिने र कसले लिड लिने भन्ने कुराकानी त हाम्रो टिओआर अनुसार निर्देशित हुने नै भयो। एक डेढ हप्ता अगाडि मात्रै युवा तथा खेलकुद मन्त्रालयमा हामी यो सिप र उद्यमको क्षेत्रमा काम गर्ने सबै निकाय मन्त्रालयको प्रतिनिधि एउटै साझा फोरममा बसेर हामीले कसका के के सम्भावनाहरू छन् सिपको क्षेत्रमा, उद्यमको क्षेत्रमा र युवाहरूलाई चाहिँ सहुलियत कर्जाको क्षेत्रमा भनेर एउटा विहङ्गम मिटिङ पनि हामी त्यहाँनिर बसेका थियौँ। र हामीले यी मध्ये कैयौँ कामहरू, कुनै काम एउटा निकायले, अर्को काम अर्को निकायले, कुनै सिटिबिटीले, कुनै चाहिँ हाम्रो यो औद्योगिक व्यवसाय प्रतिष्ठान उद्योग मन्त्रालय अन्तर्गत स्टार्टअपको लिड गरिरहेछ कुनै काम हामीले त्यहाँबाट, अर्को चाहिँ हाम्रो बखती सरले लिड गरेको भैँसे पार्टीमा चाहिँ हाम्रो एउटा प्रशिक्षण प्रतिष्ठान छ सिपको, कुनै काम त्यहाँबाट, कुनै कृषि मन्त्रालयबाट भन्दाखेरि चाहिँ हामीले छरिएका कार्यक्रमहरूलाई इन्टिग्रेटेड हिसाबले चाहिँ एकताबद्ध बनाउने, उचित नतिजाको निम्ति उन्नत प्रकारको सहकार्यको वातावरण पनि हामीले निर्माण गर्ने र सँगसँगै चाहिँ तिनै तहका सरकारले पनि, जस्तो हामीले उद्यमशीलता प्रवर्धन सम्मेलन गर्दै गर्दा त्यहाँ मुख्यमन्त्रीजीहरू हुनुहुन्थ्यो, अर्थमन्त्रीजीहरू हुनुहुन्थ्यो हरेक प्रदेशमा। त्यसै गरिकन हामीले सङ्घीय उद्योग मन्त्रीदेखि लिएर हामी चाहिँ श्रम रोजगार मन्त्री, युवा खेलकुद मन्त्री ज्यूहरू, मान्य सांसद, थुप्रै स्टेक होल्डर, ब्याङ्कर्सहरू पनि आउनुभयो। अब यो वित्तीय क्षेत्रले पनि आफ्नो सहभागिता खोजिरहेछ, उद्योग वाणिज्य क्षेत्रले पनि कन्ट्रिब्युसन गर्ने आफ्नो प्रतिबद्धताहरू जन्मेको छ। जे होस् यो बिचमा म के पाउँछु भने एक युवाहरूलाई स्वदेशभित्रै चाहिँ इन्गेज गराउने हिसाबले अब पनि युवाको मुद्दा सम्बोधन गरिएन भने चाहिँ समय घर्किन्छ। त्यसपछि अहिलेसम्म त युवाहरूले एउटा एडभान्टेज दिएका छन् कि समस्या समाधानको निम्ति, तर चाहिँ युवाहरूमा ठुलो एउटा चाहिँ विस्फोटन आउनुभन्दा अगाडि नै स्टेक होल्डरहरूले चाहिँ यी तमाम चिजहरूलाई बेलैमा सम्बोधन गर्नेतर्फ विलम्ब गर्नु हुँदैन। र यसो भन्न सकिन्छ, समस्याहरू चाहिँ पहिचान भएका छन्, एजेन्डाहरू, मुद्दाहरू चाहिँ केन्द्रबिन्दुमा आएका छन्, अब नीतिहरू पनि केही न केही बनेका छन्।
छन्।
अब चाहिँ संविधानले परिकल्पना गरेको त्यो सङ्घीय गणतन्त्रको उज्यालोलाई गाउँ बस्ती र झुपडीहरूमा र सिंहदरबारको रूपमा चिनिने गाउँका सिंहदरबार भनेर जसरी हामीले पालिका पालिकालाई भनेका छौँ, हाम्रो गणतन्त्रको उज्यालो ती झुपडीहरूमा पुर्याउन अब धेरै समय हामीलाई छैन, किनकि जनसाङ्ख्यिक लाभांशमा पनि हामी यति बेलै छौँ जुन अब हामीलाई धेरै समय रहँदैन, 1.5-2 दशकभन्दा बढी यो रहनेवाला छैन।
हो।
किनकि हामी देखिसक्यौँ नि त अस्ति प्रधानमन्त्रीज्यूले 3जना सन्तान भन्नुको पृष्ठभूमि पनि के हो भने हामी चाहिँ अहिले उच्च जनसाङ्ख्यिक लाभांशमा छौँ, तर अब जन्मदर घट्दो क्रममा छ। अब 60 लाख मान्छे बाहिर छन्, विवाह एकदम ढिलो गर्न थाले हाम्रो युवा साथीभाइहरू दाजुभाइहरूले, अनि सन्तान पनि पहिला 2 सन्तान जस्तो हुन्थ्यो, अब त 1 सन्तान, बिहा पनि ढिलो, जन्मदर घट्दो, औसत आयु बढेको छ,
त्यसले गर्दाखेरि वृद्धहरूको सङ्ख्या
यसले गर्दा वृद्ध सङ्ख्या त एकदमै घट्दो क्रममा छ।
बढ्ने देखिन्छ, वृद्धको सङ्ख्या बढ्ने देखिन्छ।
वृद्धको सङ्ख्या बढ्ने देखिन्छ, युवाको सङ्ख्या घट्ने देखिन्छ। त्यो त हामीलाई कठिन अवस्था हो भोलि गएर राष्ट्र निर्माणका निम्ति। त्यसैले युवाहरूमा जुन अथाह सम्भावना छ, 42.456% उपस्थिति जो छ, यो भएकै बेलामा
अहिले यो गोल्डन समय हो, यो गोल्डन समयलाई उपयोग गर्न सकियो भने हामी आर्थिक रूपमा पनि मुलुक समृद्ध बन्छ र युवाहरूलाई जुन हिसाबले हामीले युवा शक्ति, युवा बललाई सदुपयोग गर्न सक्ने थियौँ त्यो सदुपयोग गर्ने ठाउँमा छौँ। अब अन्तिममा छौँ हामी अहिले यो चाहिँ अन्तर्राष्ट्रिय युवा दिवसको सप्ताहको सन्दर्भमा तपाईँसँगको यो भेटको यो चाहिँ संयोग जुरेको छ। अब अन्तिममा चाहिँ तपाईँले के भनिदिनुहोस् भने यो 3.5 वर्ष परिषदमा गुजारिरहँदाखेरि मैले यो चाहिँ काम गरेर जान पाए हुन्थ्यो भन्ने लागेका तपाईँलाई 1, 2, 3 काम केही सम्झनुहुन्छ अथवा त्यो कुनै लक्ष्य योजना बनाउनु भएको छ यो चाहिँ काम गरेर जान पाए हुन्थ्यो भन्ने त्यस्तो?
अवश्य पनि म आउँदा राष्ट्रिय युवा नीति 2072 थियो, यसलाई अप टु डेट गर्नुपर्ने काम थियो। अब राष्ट्रिय युवा नीति 2082 मेरो कार्यकालभित्रै जारी गर्ने मेरो तीव्र अभिलाषा छ र त्यसको अन्तिम चरणमा नै आइपुगेका छौँ, सायद त्यसमा पक्कै सफल हुनेछ त्यो। र त्यसलाई कार्यान्वयन गर्नका निम्ति युथ भिजन 2025 थियो, जसको अवधि सिद्धिन लागेको छ र मेरो कार्यकालभित्रै युथ भिजन 2035 जारी गरेर अबको 10 वर्ष नेपाली युवाहरूको लोकमार्ग के हो, नेपाल सरकारको युवाका निम्ति प्रस्तावना के हो भन्ने कुराको चित्र पनि हामीले अगाडि सार्नु छ, त्यसमा पनि म लागिरहेको छु। तेस्रो कुरा चाहिँ यो अनुभव गर्दै जाँदा अब हामीले स्थानीय तहका युवाहरू भेटिने, युवाहरू ठोकिने पहिलो भनेको त 753वटा पालिका हुन्। 753वटै पालिकामा हामीले युवाहरूलाई कविता भनेर, गीत गाएर, निबन्ध लेखन लेखेर, वक्तित्व कला गरेर मात्रै त युवाका समस्या समाधान हुनेवाला छैनन्।
छैन, छैन।
कुराले चिउरा भिन्नेवाला छैन, चिउरा भिन्न दही नै चाहियो होइन कि कम्तीमा पानी त चाहियो चाहियो। यसो गर्दा 753वटै पालिकामा युवाहरूको चाहिँ संरचना हामीले निर्माण गर्न सक्यौँ भने युवाहरूका निम्ति प्लेटफर्म त्यहाँ बन्नेछ, ती युवाहरूले आफ्नो आवाज त्यहीँ उठाउनेछन् र युवाहरूले त्यहीँनिर आफ्नो साझेदारी खोज्नेछन्, हिस्सेदारी खोज्नेछन् र युवाहरूले सचेत आवाज त्यहाँ मुखरित गरेपछि त्यो युवाहरूको समस्या समाधानको पक्षमा बाटो पनि त्यहीँ खोजिनेछ। त्यसैले अहिले 31वटा पालिकामा नगर युवा गाउँ युवा परिषद गठन भएको छ। म चाहन्छु 753वटा पालिकामा चाहिँ युवा परिषद हुन सकोस्। र अन्तिम कुरो चाहिँ फेरि पनि कुराले चिउरा भिज्दैन, युवाहरूले रहरले केही कुरा सिक्न, बुझ्न, विशेषज्ञता हासिल गर्न जान खोज्नेहरूको, घुम्न जान खोज्नेहरूको त बाटो सधैँ खुल्ला हुनु नै पर्छ। यो कुनै हामी अधिनायकवादी मुलुकमा छैनौँ विदेशको सवालमा, तर बिहान बेलुका हातमुख जोड्न मात्रैको गाह्रोले रुँदै रुँदै घर फर्कने युवाहरूको क्रम चाहिँ बन्द हुनुपर्छ। त्यसका निम्ति युवाहरूलाई मुलुकभित्रै रोजगारीको, उद्यमशीलताको अवसर सिर्जना गर्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण विषयमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद श्रीगणजी। राष्ट्रिय युवा परिषद, अन्तर्राष्ट्रिय युवा दिवस र मेरा केही कुराहरू जुन राख्ने मौका दिनुभएको छ, म सरोकार टेलिभिजन र इन्टायर टिमलाई हार्दिक आभार व्यक्त गर्छु।
हजुर, आज हामीले राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतसँग अहिलेका युवाहरूको समस्या र युवाहरूले राख्ने गरेका अपेक्षा लगायतमा केन्द्रित रहेर नै संवाद गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।